एकचोटि चाहिँ एकजना लेडिज उहाँ चाहिँ अलिक त्यसरी नै खस्नु भएको थियो होइन, एक्सिडेन्ट भएर। उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो त्यो घाँटीको उयो लाउनु भएको थियो क्या, बुटी कि के, मैले त बुटी चाहिँ माथि राखिदिएको थिएँ।
ए अँ ए अँ
त्यस पछाडि उहाँको मान्छे आएर चाहिँ लानुभयो। त्यो भाइ मेरो बुटी चाहिँ सही सलामत राखिदिनु है भनेर भन्नुभएको थियो क्या।
सपनामा।
अँ भन्छ क्या भाइ यहाँ त बर र पिपलको बोट पनि छ जुन म बसिरहेको छु यहाँ बरको रूपमा।
अँ अँ अब वर्ष त्यहाँ पिपल छ।
त्यहाँ त मैले यताबाट बाइक लिएर जाँदाखेरि सेतो लुगा लाएर हिँडेको देख्छु भन्छ।
अँ ए सबैभन्दा कम उमेरको र सबैभन्दा ज्यादा उमेरको कति वर्षको सम्मलाई चाहिँ पोस्टमार्टम गर्नुभएको छ?
6 महिना, अस्ति नै एउटा त 4 महिनाको पनि गरियो। 4 महिनादेखि तपाईँको 102 वर्षसम्मको गरिएछ त्यो एजमा, सबै एरियामा।
त्यो बिचको हजुर।
4 महिनादेखि 102 वर्षसम्मको आमासम्म, हजुरआमा नै भन्नुपर्छ क्या। मलाई प्राय प्रश्न आउने भनेको यही हो, भाइ तिमीलाई डर लाग्दैन?
अँ अँ
हामी गाडी लिएर त यहाँ सब प्रायः अब सब बानहरू नै आउँछ नि त, चिनेको दाइहरू, तिमीलाई डर लाग्दैन?
अँ
मसित त यहाँ यत्रोजना बस्दाखेरि त गाडी चलाउनु डर लाग्छ, तर्साउँछ जस्तो लाग्छ भन्छ क्या।
अँ अँ
अनि म चाहिँ आनन्दले बत्ती बालेर एकछिन बस्छु।
अँ
अनि त्यो फ्रिज त हेर्नुपर्छ, बा बन्द छ कि।
अँ प्राय आम नेपाली समाजमा सानो काम भनेपछि धेरै नै घृणा गर्ने गरिन्छ। नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज म तपाईँलाई एकजना यस्ता युवाको कथा देखाउँदैछु जो डाक्टरसँग सहयात्रा गरेर पोस्टमार्टमको काम गर्ने गर्दछन्। सँग अत्यन्तै मिल्ने भाइ हुनुहुन्थ्यो नि, खोइ सागर?
ए सागर भाइ, सागर अहिले दार्जिलिङतिरै छ हो, अहिले कन्ट्याक्ट दिन्छ के भयो पनि, केटोले बिहे गरेर बस्यो कि बुढी पाएर मलाई पनि बिर्स्यो कि जस्तो लाग्न थाल्यो होइन।
दाजु नै बिर्स्यो बुढी पाएपछि। दाजुभाइ बिर्सिन्छ र श्रीमती पाएपछि त
किन बिर्सिँदैन, त्यहीँबाट त बिर्सिने हो त, सकिसक्यो त अनि।
बिर्सिसक्यो। तर बिहे गरेको छैन होला हौ। फेरि कमेन्टमा दाइ मैले बिहे गरेको छैन के भनेको भनेर भने रिसाएर थुम्म परेको इमोजी पठाउला नि।
नभए त कन्ट्याक्ट हुनुपर्ने हो नि त होइन, फेसबुकदेखि कहीँ छैन कन्ट्याक्ट।
कति भयो ठ्याक्कै सम्पर्क नभएको कति भयो?
लगभग भयो नि 1.5 वर्ष भयो।
सम्पर्कै छैन। अनि तपाईँले त
होइन केटोले काम गर्दैछ भन्दै थियो होटलतिर होइन, सुनेको, मसित चाहिँ कुरो भएको छैन। अनि म पनि जान्छु घुम्नु लगभग भनेर कुरो गरिरहेको थिएँ सुरु सुरुमा चाहिँ, तर अहिले त कन्ट्याक्टै बिन भयो,
अहिले कन्ट्याक्ट छैन है।
छैन।
यो भिडियो हेरेर सम्पर्कमा आउने हो कि मेरो दिपेश आयो भन्दै
आउँछ होला, फोन नम्बर त सबै छ, फेसबुकमा पनि एड छ।
आउँछ होला। यस्तो अब के हो भने कहिलेकाहीँ अब ऊ जिम्मेवार, ऊ पनि जिम्मेवार हुँदै होला।
जिम्मेवार बनाएको मैले हो नि, यहाँ बसेर कामै छैन नि।
अनि बिर्सियो त।
होइन उसले आर्ट्स त राम्रै गर्छ कि, तर आर्ट्सले मात्रै पेट पालिँदैन दाजु अहिलेको जमानामा।
केही गर्नै पऱ्यो।
किनभने हरेक चिज उसको हातमा सिप छ भनेको कुकिङको सिप छ। अब उसले कुक गरेर पनि जस्तो मैले 48 घन्टामा 8 घन्टा सुतेर पनि गइरहेछ नि त जिन्दगी। जे भनेको नि पैसा हो नि त अहिले, पैसै हो दाजु, पैसा।
पैसा चाहियो।
अनि त्यति गरिसकेपछि
अहिले मासिक कति छ? मैले यतापट्टि नै ल्याएँ, सागरतिर छोडेँ। मासिक कति छ अहिले?
नभनौँ होला,
किन हो
अब अगाडिको भिडियोमा त फोन आएको आइ गर्थ्यो, अब मासिक भन्यो भने त मलाई त नि पछि लाग्यो भने छैन, बोकेर बोरामै खाएर लिएर जाला नि।
बोकेरै लैजाला नि फेरि।
मासिक कुरो नगरौँ होला हौ दाजु,
अनि सागर भाइ, मलाई एउटा कुरा चाहिँ भनिदिनु न
काट्नु भएन।
तपाईँले। दिपेश भाइ, मलाई एउटा कुरा चाहिँ नि
हजुर हजुर,
अझै जस्तो धेरैजनाले सोधेका दुई चारवटा प्रश्न छन्, म तपाईँलाई गर्छु ल, अब सोध्छु ल।
अर्को भिडियोमा बनाउँ होला हौ।
होइन फेरि रिसाउनुहुन्छ नि त, यो भिडियो चाहिँ हामीले अलिकति हालिदिने बित्तिकै भोलि त्यहाँ खोज्न थाल्नुहुन्छ नि, रिसाउनुहुन्छ। अर्को अहिलेको दर्शकहरूको के छ नि प्रतिक्रिया गर्ने बानी कम छ।
लु भन्नु ल, ल छिटो, मसित टाइम पनि छैन नि त।
अनि के जस्तो मलाई सोध्नु भएको कुरा, तपाईँले सबैभन्दा कम उमेरको र सबैभन्दा ज्यादा उमेरको कति वर्षको सम्मलाई चाहिँ पोस्टमार्टम गर्नुभएको छ भन्ने कुरा छ एउटा।
सबैभन्दा सानो उमेर भनेको जस्तो अब त छोरी मान्छेलाई पनि के दोष दिनु होइन, छोरा मान्छेलाई पनि के दोष दिनु। अब उनीहरू मनमुटाउ गऱ्यो, माया गरेर जस्तो छोरी मान्छेले पेट बोक्छ नि, त्यस पछाडि छोरा मान्छेले छोडिदिन्छ। अहिलेको जमाना त्यस्तो छ। अब कति प्रायः कस्तो हुन्छ भने अब लपरो उनीहरू सम्बन्धमा बस्यो, अब छोरा मान्छे कन्ट्याक्ट बिन भएर गयो, अब उसले त नानी फ्याँक्नु पऱ्यो, उसको पनि त करियर छ नि त छोरी मान्छेको पनि।
अनि त्यस्तो छोरी मान्छे अब त्यस्तो त के भन्नु, उनीहरूको आफ्नो उयो हुन्छ अवस्थामा छोडेर नानी फ्याँकिदिएको हुन्छ क्या।
त्यो अवस्थाको।
त्यस्तो मैले 6 महिनादेखि त्यो त छोरी मान्छे भर्खरको अब हाम्रो यङ जेनेरेसनको होइन, 6 महिना, अस्ति नै एउटा त 4 महिनाको पनि गरियो। 4 महिनादेखि तपाईँको 102 वर्षसम्मको गरिएछ त्यो एजमा, सबै एरियामा।
त्यो बिचको।
4 महिनादेखि 102 वर्षसम्मको आमासम्म, हजुरआमा नै भन्नु पर्ला, त्यतिसम्मको।
हजुर।
त्यो बिचमा अब जति पनि पर्छ नि, 8 महिना, 8 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 12 वर्ष, 18 वर्ष, त्यस्तो
उमेर समूह जति पनि पर्यो, जे होस् तपाईँले 4 महिनादेखि 102 वर्षसम्म भित्रको।
102 वर्षको आमाको त्यति भित्रमा त्यो चाहिँ गरिसक्यो।
हजुर, एउटा कुरा त्यो आयो होइन। अर्को प्रश्न त्यो दर्शकहरूले गर्नुभएको प्रश्न, जस्तो तपाईँ अब यो म पर देखाउँछु ल, तपाईँले पोस्टमार्टम गर्नुहुने घर अथवा त्यो बिल्डिङ होइन, त्यहाँ पोस्टमार्टम गर्नुहुन्छ, तपाईँ बस्ने भनेको यहाँदेखि अलिकति परतिर छ थोरै, यो अलिकति जुम गर्दा देखिन्छ होला होइन। अब त्यो रुमसम्म जाँदाखेरि होइन, तपाईँ चाहिँ यहाँ अब मृत शरीरसँग अब उनीहरूलाई चाहिँ जस्तो तपाईँ पोस्टमार्टम गर्न सघाउनुहुन्छ, तपाईँ चिरफार गर्नुहुन्छ होइन।
हजुर,
अब यो एरियामा तपाईँलाई तर्साउँछ कि तर्साउँदैन अरे, त्यो मेरो प्रश्न होइन है, हाम्रो आम दर्शकहरू प्रश्न।
एकचोटि मलाई कसले पनि सोध्नु भएको छ, प्रायःले सोध्नुहुन्छ यहाँ, भाइ तिमी 12 बजे एक्लै हुन त जाँदाखेरि चाहिँ टोली नै हुन्छ, गाडी भइगयो, ड्राइभर भइगयो, लास त भइगयो, त्यस पछाडि उहाँको आफन्तहरू हुन्छ।
मान्छे
अनि मलाई सोध्नुहुन्छ क्या, भाइ अब हामी त यहाँ छोडेर जान्छौँ, तिमीले ताला लाउँदाखेरि त गाडी त ऊ यहाँ यता पनि देखाइदिनु, मैले ताला लाउँदा लाउँदा यहाँसम्म आइपुगेको हुन्छ गाडी होइन।
यतापट्टि गाडी आइसक्छ यहाँ।
अब हाँसेरै भन्नु पर्ला होइन। अनि मलाई सोध्छ क्या प्रायले एकैछिन। अनि त्यस पछाडि अब गाडी त यहीँ आइसक्छ होइन। अब म चाहिँ नि टक्कसँगले एकछिन बस्छु क्या यसरी, अनि बत्ती त बालिदिनु पऱ्यो, बत्ती सत्ती बाल्दाखेरि गाडी त यहाँ आइसक्यो।
त्यही परै।
अनि सोध्छ क्या मलाई प्रायः प्रश्न आउने भनेको यही हो, भाइ तिमीलाई डर लाग्दैन? हामी गाडी लिएर त यहाँ सब प्रायः अब सब बानहरू नै आउँछ नि त, चिनेको दाइहरू, तिमीलाई डर लाग्दैन? मसित त यहाँ यत्रोजना बस्दाखेरि त गाडी चलाउनु डर लाग्छ, तर्साउँछ जस्तो लाग्छ भन्छ क्या। अनि म चाहिँ आनन्दले बत्ती बालेर एकछिन बस्छु। अनि त्यो फ्रिज त हेर्नुपर्छ, बा बन्द छ कि होइन, भित्र मर्चरी भन्छ।
त्यहाँ भएको फेरि त्यो भित्रको मर्चरी यहाँ
अनि त्यो चेक गरेर अनि सर्लक्कै हिँड्दै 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 आयो।
आफ्नै तालमा।
पहिले चाहिँ दुइटा कुकुर थियो, त्यो अझै पनि छ होला, मसँगै बस्छ। तर मैले त्यो जर्मन सेफर्ड ल्याएदेखि चाहिँ उनीहरू चाहिँ छुट्टियो क्या, त्यो अंश लाएर छुट्याए जस्तो भयो क्या तिनीहरूलाई।
ए ए ए
कुकुरहरू पनि त्यस्तो हुँदो रहेछ। त्यो जर्मन सेफर्ड कुनै बेला लिएर आउँछु सँगै साथी, त्यस्तै क्वेसन आउने भनेको प्रायः यही हो। अनि मलाई भन्छ क्या, भाइ यहाँ त बर र पिपलको बोट पनि छ, जुन म बसिरहेको छु यहाँ बरको रूपमा, त्यहाँ त मैले यताबाट बाइक लिएर जाँदाखेरि सेतो लुगा लाएर हिँडेको देख्छु भन्छ।
अब बर छ उता पिपल छ।
मैले अहिलेसम्म जिन्दगीमा देखेको छैन यहाँ फेरि
कति वर्ष भयो पोस्टमार्टम गर्न थालेको यहाँ?
कोभिडदेखि हो नि, हजुर लगभग 4 वर्ष हो।
कोभिडदेखि भनेपछि निकै वर्ष भइसक्यो। अहिलेसम्म केही देखेको छैन।
देख्न चाहिँ देखेको छुइनँ, तर मलाई यो अर्को क्वेसन पनि आउँछ क्या। मैले एउटा त्यो टिकटकमा पनि हालेको थिएँ नि, त्यसमा चाहिँ के भनेको थियो भने भाइ अथवा दाइ होइन, अनि कतिले त सर भन्छ, मलाई त सर नभन्नुहोस् बरु भाइ नै भन्नु भन्छ क्या। तपाईँलाई सपनामा चाहिँ आउँछ कि आउँदैन, तपाईँले जुन गर्नुहुन्छ केस, त्यो केसले सपनामा तपाईँलाई बोलाउँछ कि बोलाउँदैन भनेर भनेको थियो होइन। सपना त आउँछ तर आफू गलिएको हुन्छ होइन, हेर्न त देखिन्छ नि होइन गरेको चिजहरू। अनि त्यस्तो तर्साउनु चाहिँ गरेको छैन। तर एकचोटि चाहिँ एकजना लेडिज, उहाँ चाहिँ अलिक त्यसरी नै खस्नु भएको थियो होइन, एक्सिडेन्ट भएर। उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो त्यो घाँटीको उयो लाउनु भएको थियो क्या, बुटी कि के, मैले त बुटी चाहिँ माथि राखिदिएको थिएँ, त्यस पछाडि उहाँको मान्छे आएर चाहिँ लानुभयो।
ए अँ ए अँ
त्यो भाइ मेरो बुटी चाहिँ सही सलामत राखिदिनु है भनेर भन्नुभएको थियो क्या।
सपनामा।
अनि म ठ्याक्कै बिहान उठ्दाखेरि कामले बिजी हुँदा त वास्ता भएन। जब म पोस्टमार्टम हलमा ठ्याक्कै अर्को लेडिज आएको थियो क्या, त्यहाँ छिर्दाखेरि चाहिँ अनि ठ्याक्कै याद आयो क्या,
अहो भनेर।
ओहो मलाई त यस्तो यस्तो भएको थियो, ठिक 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 ठिक, ओहो। अनि मैले खोजेँ, अनि त्यो चाहिँ एउटा सानो बुट्टी थियो क्या, अब केमा हो होइन, अब आफ्नो हुन्छ होइन कल्चरमा। अनि त्यो बुट्टी मैले राखिदिएको थिएँ। त्यसको ठ्याक्कै एक हप्ता पछाडि एकजना दाइ आउनुभएको थियो। अनि मलाई चाहिँ दिपेश भाइ भनेर थाहा रहेनछ। अनि पोस्टमार्टम गर्ने भाइ खोइ भन्दा खोज्दै खोज्दै गर्दाखेरि मलाई त्यहाँ अगाडि दोकानमा भेट्नुभयो। अनि एकछिन बसेर गफ गर्नुभयो। अनि त्यतिखेर मलाई त्यो चाहिँ थाहा थियो, हालिहालेँ। त्यो दाइ आएपछि त्यो कति दिन पछाडि, अब 7 दिन पछाडि त कहाँ याद हुन्छ त। अनि बसौँ न चिया खाऊँ भन्नुभयो, बसेर चिया खायो। अनि मैले त चिन्न भनेपछि म यस्तो यस्तो एकचोटि गर्नुभएको थियो नि, यस्तो यस्तो केस एक्सिडेन्टको, अनि तपाईँले त्यो सामानहरू राखिराख्नु भएको छ कि फ्याँकिदिनु भयो भनेर सोध्नुभयो क्या। अनि कुन केसको भनेपछि एक्सिडेन्ट। अब एक्सिडेन्ट केस एक हप्तामा कतिवटा आउँछ भन्छ नि, कुन हो कुन। अनि यस्तो यस्तो लेडिज आएको थियो, ट्रकले किचेको, टिपरले। अनि ठ्याक्कै याद आएको, ए त्यो बुटीवाला हो भनेको, अँ त्यही बुटी लिन आएको म भने। तपाईँ उहाँको चाहिँ को हो भनेपछि आफन्त रहेछ। अनि ठ्याक्कै सर्लक्कै दिएँ, उहाँ पनि खुसी हुनुभयो होइन। अनि त्यही हो, यहाँ वास्तै हुँदैन क्या, कहाँबाट आयो, कुन ठाउँबाट आयो, कति वर्षको यो दिन गरियो हुँदैन क्या।
थाहा नै हुँदैन।
अनि तब त्यो थाहा हुन्छ नि ठ्याक्कै ठाउँमा पुगेपछि क्या। जब कि मैले बुटी त मैले थाहा भयो, त्यस्तै केस एउटा लेडिज आएपछि ठ्याक्कै याद भयो नि त, ओहो मलाई त्यस्तो सपनामा यो बुटी चाहिँ एउटा मात्रै त्यही सपना छैन।
अरू सपना छैन। अनि अर्को एउटा कुरा, जस्तो अधिकांश मलाई सोधिने प्रश्न है, मलाई त कतिले पर्सनल्ली फोन गरेर सोध्नुहुन्छ क्या। अनि जस्तो अब यो अहिलेको युवतीहरू होइन, जस्तो तपाईँको अविवाहित युवतीहरूको पनि मृत्यु भएको हुन्छ। अब कतिपय कुरा कस्तो पनि छ भने जस्तो हामी समाजमा सुनिरहेको हुन्छ नि, तपाईँले पनि सुन्नुभएको हुन्छ, मैले पनि सुनिरहेको हुन्छु होइन, यो चाहिँ राति चाहिँ के अरे चुडेल बनेर आउने अरे के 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 भन्ने कुराहरू पनि सुनिन्छ।
अनि त यस्तो हो, जसरी हामी भगवान्लाई विश्वास र आस्था गरिन्छ नि, भगवान् छ नि भूत पनि छ क्या। तर मान्छेको छाया भन्छ नि, पातलो र मोटो, त्यस्तो हुन्छ क्या। यिनीहरू कतिजनालाई पक्रेको छ भनेर सुन्छु होइन, यही गाउँको मान्छे उता देखाइन्छ त्यो घरहरू, यिनीहरूले पनि देखेको भनेर भन्छ क्या।
यही यो पर गाउँहरू।
यहाँनिर यहाँबाट हिँड्छ, राति आगो बाल्दै चट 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 हिँड्छ भन्छ, त्यो हुन्छ। हामीले भगवान् पुज्छौँ भने नि अब भूत अब प्रेत चुडेल होइन, त्यो पनि छ क्या।
सबै थोक छ, विश्वास लाग्छ।
गल्ती विश्वास तपाईँले सोच्नु न, हामी ढुङ्गालाई त विश्वास गर्छौँ भने हो कि होइन?
हो त,
तपाईँको मन्दिर बनाएको भगवान्ले हो नि, ए हामीले हो नि, सरी, त्यो मूर्ति हामीले बनाएको, मान्छेले नि बनाएको नि।
हामीले हो।
अनि हामीले खोलातिर जाँदाखेरि राम्रो ढुङ्गा सेप भएको ढुङ्गा परे भेटायो भने घरमा लगेर त्यसलाई मजाले धुइधा गरेर पूजा गरिन्छ नि, गरिन्छ कि गरिँदैन?
चटक्क परेको गरिन्छ,
अनि विश्वास भनेको त्यस्तो हो क्या। तर भूत छ,
त्यस्तो लाग्छ।
भगवान् छ नि भूत छ। धेरैजनाले तर्साएको, तर मलाई तर्साएको छैन। अब मेरो ग्रह बलियो हो कि, मान्छेको ग्रहले पनि हुँदो रहेछ क्या, ग्रहले छायाले भन्छ नि, त्यस्तै हो। अब मान्छे कतिपय अब ज्वरो लागिरहेको हुन्छ होइन, एउटा विश्वास धामीकोमा किन जाने, धामीप्रति पनि विश्वास छ नि त।
अनि यसो फुकफाक पार्दाखेरि तङ्ग्रिन्छ पनि
फुकफाक तङ्ग्रिहाल्छ कि, पेट दुखेको गइहाल्छ कि, त्यस्तो पनि हुन्छ नि।
त्यसो। अनि।
ल आजलाई चाहिँ धन्यवाद, मलाई खाएको छ।